हामीसँग विशेष कुराकानीको निम्ति युबराज सफल हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। युबराज, स्वागत छ यहाँलाई।
नमस्कार, सम्पूर्ण मिडियालाई धन्यवाद।
पछिल्लो समय मुद्दामा कीर्तिमानी रच्दा रच्दै नयाँ गीत आएछ, मोडल पनि बन्नुभएछ। कसरी व्याख्या गर्नुहुन्छ आफ्नो यो नयाँ गीतको उसमा? अलिकति हजुरको पनि प्रमोसन गरौँ।
युबराज सफल के हो भन्ने विषय त्यो कतिपय मान्छेलाई थाहा छ। जसले युबराज सफललाई चिन्यो त्यो मालामाल भयो, जसले युबराज सफललाई चिनेन त्यो सक्यो।
हजुर।
अनि अहिले युबराज सफलको म्युजिक भिडियो आइसकेपछि एउटा बस चाहिँ बजारमा छ, जबरजस्त युबराज सफल फोत्त निस्क्यो कहाँबाट भन्ने खालको कुराहरू पनि छ। होला, म मोडलिङका विषयमा म नयाँ हुँ, यसमा मेरो टिका टिप्पणी छैन, तर गीत सङ्गीत लेख्ने विषयमा
होइन, यति बेला रवि लामिछानेलाई मुद्दा हालेपछि, मुद्दातिर धाराशाही भएपछि म्युजिक भिडियोतिर स्थापित हुन खोजे युबराज सफल भन्ने चर्चा चल्न थाल्यो, के हो यो?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। युबराज सफल गीतकार हो। यहाँभन्दा अगाडि तिमी अब मसँग नबोलेकै जाति, मुस्कान दिने ओठहरू नखोलेकै जाति भन्ने गीत एउटा, त्यसपछि आएर तपाईँको चाहिँ तिमीलाई हेरिरहेछ यो आँखाको नानी, अनि मान्छे त काले काले लगायतका चाहिँ तीनवटा गीत मेरो आइसकेका छ। त्यो त्यतिखेर सञ्जाल त्यति तातिएको थिएन त्यो बेलामा, 7-8 वर्ष अगाडिको कुरा हो।
हजुर।
र यो गीत पनि 7-8 वर्ष अगाडि नै रेकर्ड भएको कुरा हो। र अनुपजङ थापा जो गीतको मोडल हुनुहुन्छ, उहाँलाई गीत देखाएपछि यो गीत गर्नुपर्छ भन्ने हामी बिचमा सल्लाह भयो र नम्रता सापकोटा बहिनी नायिकालाई पनि समन्वय गरेर डाइरेक्टर हाम्रो चाहिँ राहुल बराइलीजीले यो काम अगाडि बढाउनु भयो, यो अगाडि बढ्यो। अब यो कुनै नाफाको लागि यो कसैले अफर गरेर पैसा लिएर गरिए पनि होइन, म आफै
होइन, रवि लामिछानेलाई मुद्दा हाल्दा हाल्दै तपाईँ धाराशाही हुनुभयो र म्युजिक भिडियोतिर जानुभयो भन्ने हल्ला चल्यो कि के हो यो चाहिँ?
होइन, त्यो होइन, मलाई यस्तो हो, यो गीत चाहिँ न्याय पाउनु पर्ने थियो। गीतले रेकर्ड भएर पनि भिडियो आएको थिएन, भिडियो नआइकन चर्चा हुँदैन, अहिले रेडियोमा मात्र सुन्ने कुरा भएन। त्यही भएर मैले गीतलाई न्याय दिनको लागि चाहिँ यो खालको चाहिँ म्युजिक भिडियो आएको। यो म आफैले तपाईँको चाहिँ बनाएको हुँ, मैले मलाई पैसा दिन्छु होला त, म आफैले बनाएको, कुनै अर्कोमा खेलेको पनि होइन। युबराज सफल बहुप्रतिभाशाली व्यक्ति हो भन्ने खालको उदाहरण चाहिँ यसले प्रस्तुत गर्यो। यति हो मेरो इच्छाको कुरा हो त्यो।
जस्तो कि तपाईँ केही समय अगाडि रवि लामिछानेलाई पोखरा को अदालतले धरौटीमा छाड्यो भनेर तपाईँ उच्च अदालतसम्म पुग्ने कोसिस गर्नुभयो, होइन? यहाँ न्याय परिषदमा उजुरी समेत दर्ता गर्नुभयो, तर काठमाडौँ जिल्ला अदालतले पनि छोडिदियो। तपाईँको मुखमा मुखतोड जवाब दियो नि अदालतले। अब के गर्नुहुन्छ तपाईँ?
यसलाई यसरी बुझौँ न,
निन्दा लागेको छ कि छैन युबराज सफललाई भनेर सोध्दैछ सर।
मलाई निन्द्रै पुग्दैन भने हेर्नु न, होइन त्यस्तो होइन, राति अबेरसम्म मेरो अनुसन्धानहरू गर्नुपर्छ, केसहरू हेर्नुपर्छ, 1 बजे 2 बजेतिर सुत्छु, अनि 6-7 बजे नै मान्छेहरूले फोन गर्छन् भने चाहिँ म पुरा सुत्न पाएको छैन, निन्द्रा लागेर पुरा सुत्न पाएको छैन क्या, खुसीले गद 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 भएर।
त्यही त, निन्दा लाग्नै छोड्यो रे रविलाई छोडेपछि तपाईँलाई के हो यो? रविलाई धरौटीमा छोड्दा तपाईँ खुसी?
किन भन्नु न पहिला सुन्नु न,
अनौठो कुरा गर्नुभयो। तपाईँले रविलाई मुद्दा हाल्नुहुन्छ, रविलाई छोड्नुहुन्न भन्नुहुन्छ, रवि धरौटीमा छोड्दा म गदगद भएँ, रातभरि निद्रा लाग्दैन खुसीले भन्नुहुन्छ।
हो हो किन भन्नु न, किन भन्नु न, मान्छेहरूले रवि लामिछानेका विरुद्धमा लगाएका मुद्दा राजनैतिक प्रतिशोध हो भने रवि लामिछानेजीले त्यही भन्नुभयो, यो स्वेट सेयर हो मेरो, यो मैले किनेको पनि होइन, केही पनि होइन पनि भने, मेरो कारोबार छैन, प्रमाणै छैन पनि भने।
फेरि के हो ठ्याक्कै भन्नुहोस् त।
काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालतले के भन्ने भने यो स्वेट सेयर होइन, एक नम्बर, यो राजनैतिक प्रतिशोध होइन। रवि लामिछानेले सहकारीबाट पैसा लगेको पनि देखियो, पैसा रिटर्न गरेको पनि देखियो। भनिसकेपछि काठमाडौँले पनि अझ के भनौँ, एक कदम अगाडि आएर काठमाडौँले के भनौँ भन्दाखेरि चाहिँ काठमाडौँले स्पष्टसँग के कुरा भन्यो भने काठमाडौँले चाहिँ रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा निवेदन दिएरै तिनले चाहिँ कम्पनीको सेयर खरिद बिक्री गरेका हुन्, त्यसैले रवि लामिछाने निर्दोष हो भनेर भन्न सकिएन भनेर कन्क्लुजन दियो। र त्यो क्रममा उनी प्रारम्भिक रूपमा दोषी ठहर भएको कारणले तिनीलाई धरौटी माग गरेको हो। अनि अब जिल्लाबाट धरौटीमा, सबैतिरबाट धरौटीमा छोड्ने, उच्चबाट खोरमा हाल्ने मुख्य योजना चाहिँ अगाडि बढेको हुनाले उच्च अदालतबाट जिल्ला अदालतबाट धरौटीमा रिहा गर्ने, रवि लामिछाने पैसा पनि आयो, राज्यकोषमा पैसा आयो नि त, पैसा आयो।
कसो कसो फेरि दोहोऱ्याइदिनुहोस् त अलिकति। रवि लामिछानेलाई।
अनि उच्चले चाहिँ फेरि तपाईँ अनि पीडितहरू उच्च जाने, उच्चले खोरमा पठाउने।
ए भनेपछि यो त ग्रान्ड डिजाइन पहिले नै तपाईँहरूको मिटिङ भइसकेको थियो पहिला यसो गर्ने भनेर, के हो यो?
होइन, यो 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 अहिले तत्कालीन परिस्थितिले हेर्दाखेरि किन उहाँलाई चाहिँ धरौटीमा त्यो त न्यायाधीशले छोड्यो नि त, त्यही न्यायाधीशको आदेशका विरुद्धमा म गइराखेको छु।
हजुर।
तर पनि हामी मामुली रूपमा कुरो बुझिन्छ नि त। अर्को कुरा अहिले रवि लामिछानेलाई कैदमा हाल्दाखेरि अब के अरे थुनामा भएको मान्छेलाई 10 जिल्लामा चाहिँ दौडाउँदाखेरि त त्यति अनुकूल भएन नि त, कैदमै बसिराख्नुपर्छ। त्यही भएर एक चरण सबैतिर सिद्ध्याउने। अब पोखराले 65मा छोड्यो, काठमाडौँले 60मा छोड्यो, अब चितवन, बुटोल र तपाईँको चाहिँ वीरगन्जमा बाँकी छ।
हजुर। 60मा छोड्यो।
सबैभन्दा ठुलो मुद्दा अब चाहिँ बुटोलमा चाहिँ दर्ता हुँदैछ, सायद 2-3 दिनभित्रमा।
हजुर।
आज अलिकति सम्भव भएन भन्ने कुरा आयो बुझ्दाखेरि अब हुँदैछ। र रवि लामिछानेलाई किनभने काठमाडौँ जिल्ला अदालतले पनि धरोटीमा छोड्नुपर्नेका कारण, धरोटी माग्नेका कारण गर्न सकेन। 3 वर्ष यदि कसैलाई कैद 3 वर्षभन्दा बढी कैद मागिएको छ भने त्यस्तो प्रतिवादीलाई चाहिँ थुनामा पठाएर मुद्दा अगाडि बढाउनु पर्ने फौजदारी तपाईँको संहिता ऐनमा चाहिँ उल्लेख छ।
जस्तो कि युवराज सर, मैले अलिकति रोकेर हजुर।
सुन्नु न, सुन्नु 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 सुन्नु, म भन्छु त्यो कुरामा काठमाडौँले पनि टेक्न सकेन, पोखराले पनि त्यो कुरामा टेकेन क्या। भनेको अर्थ अब हाम्रो जो पक्षलाई चित्त बुझेन ऊ के भनेर जान्छ भने रवि लामिछानेको हकमा 3 वर्षभन्दा बढी कैद माग गरेको छ। यो माग गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पूर्वपक्षमै थुनामा राखेर मुद्दा चलाइ पाउँ श्रीमान, उहाँको कारोबार पनि देखियो भनेर गइसकेपछि उच्च अदालतले उहाँलाई चाहिँ अब भित्र पठाउने हो। त्यो कानुनले रविलाई कानुनले पठाउने हो, कोही व्यक्तिले सल्लाह गरेर हुने कुरा होइन।
रविलाई युवराज सर, यति बेला हामी एउटा विभिन्न मिडियाहरू हामीसँग छ, सबै नेपालका चर्चित स्थापित मिडियाहरू यति बेला तपाईँसँग कुराकानी गरिराखेको छ।
हो,
त्यसैले आजको कुराकानीमा आग्रह पूर्वाग्रह नराखिकन कुरा गरौँ।
मैले जहिले पनि आग्रह पूर्वाग्रह राख्दिनँ नि।
मैले स्पष्ट जस्तो कि संसदीय छानबिन समितिका संयोजक सूर्यबहादुर थापाले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने रवि लामिछानेको नाममा संस्थाको हस्ताक्षरमा अथवा संस्थाको माइनोटिङ भएर निर्णय भएर काहीँ कतै ऋण लिएको भेटिएन, त्यो आधारले उनी निर्दोष हुन्। कम्पनी ऐन अन्तर्गत त्यहाँबाट आएको पैसा व्यवस्थापन उनले गरेको कारण त्यसमा मात्र उनी दोषी देखिए भन्न उनले काहीँ कतै भनेका थिए। यति बेला चाहिँ सहकारीको 16,000 बचतकर्ताको करिब करिब 30-31 अर्ब रुपैयाँ चाहिँ रवि लामिछानेले नै डुबाएको हो भन्ने ढङ्गबाट हजुर लगायत विभिन्न व्यक्तिहरू चाहिँ यति बेला व्याख्या गर्न खोजिराख्नु भएको छ। यसमा के आग्रह के पूर्वाग्रह, साँच्चीकै रवि लामिछाने दोषी हुने आधारहरू छन्?
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ।
यदि छन् भने के के छन् तपाईँले स्पष्ट बनाइदिनु पर्यो आज।
एउटा कुखुराको खोरबाट एउटा मालिकको एक ट्र्याक्टर कुखुरा हरायो, बुझ्नुभयो?
हजुर।
मालिकले हेर्छ खोरमा कुखुरा छैन, कुखुरा कसले लगेको छैन। कुरा बुझ्दै लाँदाखेरि जीवी राई भन्ने मान्छेले त्यो कुखुरा उठायो। अब ल कुखुरा मासु खान्छु, जसरी पनि कुखुरा खानु पर्यो, गिरिराज श्रीराज लोकल भनिसकेपछि जीवी राईले कुखुरा खोजेर ल्याए। त्यो कुखुरा रवि लामिछानेलाई दिए। रवि लामिछानेले भातलाङ भोत्नु पऱ्यो, कुखुरा भोत्लाए, मासु टन्न पकाए, आफूले पनि टन्न खाए, अरूलाई पनि खुवाए। अब कुरो बुझ्दै जाँदाखेरि कुखुरा खोइ भन्दा त जीवीले लगेको भन्ने पत्ता लाग्यो। कुखुराको चाहिँ संरक्षण गर्ने कहाँ कहाँ जिम्मेवारीमा त्यो कृषकहरूले जीवीलाई बनाएर छन्। त्यो कुखुरा बेच्ने मार्केटमा लगेर चाहिँ खुवाउने खिलाउने काममा रवि लामिछानेले जिम्मा दिएर छ। कुरो बुझ्दाखेरि त्यो गाडीको गाडी चाहिँ तपाईँको अब कुखुरा त रवि लामिछाने कहाँ ल्याएर छ। रवि लामिछानेले कुखुरा काटेर खाए, अनि कुखुरा उसले खाएपछि खाएको कुखुराको पैसा तिर्नु पर्दैन, तिर्यो नि। त्यही भएर रवि लामिछाने चाहिँ यसमा चाहिँ यो प्रकरणमा अब परिरहेको अवस्था छ होइन।
हजुर।
एकैछिन ल, के पर्यो,
के आमा के?
उहाँले प्रमाण राखेर खाता खोलेर प्रमाण राखेर गरेको भए सहकारी ठगीमा मात्रै आकर्षित हुन्थ्यो। तर उहाँले त के गर्नु भने अब प्रमाण नराखिकन ठगी गरेको हुनाले, त्यो पैसा प्रयोग गरेको हुनाले सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा उहाँलाई लाउनु परेको।
ठिक छ, मैले जान्न खोजेको कुरा यही हो, यसले मैले हजुर सफल सर,
सुन्नु, प्रमाण सुन्नु, ठगले प्रमाण राखेर गर्दैन।
मैले यो कुरा बुझेँ। कानुनले पनि त प्रमाणित गर्नको निम्ति केही खास तथ्यहरूलाई, केही प्रमाणहरूलाई हेर्ला, त्यो प्रमाण पुग्ने अवस्था छ कि छैन?
त्यही भएर सुन्नु, प्रमाण नराखिकन, सुन्नु, प्रमाण नराखिकन कसैले ठगेको भएर यसलाई ठगीमा हाल्यो, सङ्गठित अपराधमा हाल्यो, दुई वा दुईभन्दा बढी मान्छे मिलेर ठगी गरेको पाइयो। अनि सम्पत्ति शुद्धिकरणमा पनि स्रोत नखोलेको पैसा चाहिँ उहाँकामा आयो, त्यही भएर हो। त्यसले गर्दाखेरि सहकारी संसदीय छानबिन आयोगले के भन्नु भनेदेखि चाहिँ समितिले रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कबाट गएको त्यहाँ चाहिँ पैसा अपचलन गरे। मैले भने कुखुरा फर्मबाट आयो, त्यो कुखुरा उहाँले बाँडीचुँडी खानुभयो, खुवाउनु भयो, त्यो क्षतिपूर्ति तिर्नुपर्छ। त्यो चाहिँ सङ्गठित रूपमा गरेको थियो, कुनै कानुनमा नटेकिकन सहकारी ठगी मात्रै गरेर एउटै मुद्दा आउँथ्यो, अनि मुद्दा मिलापत्र गरेर चाहिँ बाहिर निस्किन पनि पाउनुहुन्थ्यो। कानुन त सबैलाई बराबरी हो।
तर उहाँको चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत जोडिएको हुनाले रवि लामिछाने चाहिँ दोषी हुनुहुन्छ। त्यो जुन आयोग छानबिन समितिले के भन्यो भने रवि लामिछानेलाई प्रचलित कानुन बमोजिमको कारवाही गर्ने भनेपछि त सहकारी ठगीको प्रचलित कानुन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण प्रचलित कानुनको आधारमा चाहिँ गर्ने।
सर, युवराज सर, नेपाल सरकारको प्रतिवेदन अनुसार पछिल्लो समय 2100 भन्दा बढी व्यक्तिलाई सहकारी ठगीको मुद्दा लागेको छ, जसमध्ये 600को हाराहारीमा पक्राउ परेका छन्, कानुनी दायरामा छन्।
750 जना अहिले पनि भित्र छन्।
ओके, ल 700 750को हाराहारीमा बाँकी छन्, पक्राउ परेका छन्। त्यसमा करिब करिब 1600 1700 जति प्रतिवादीहरू चाहिँ फरार छन्। फरार कतिलाई देखाइएको मात्रै छ, नेपालमा बसेर राजनीति गरिराखेका छन्। कति चाहिँ आफ्ना धन सम्पत्ति लिएर सहकारीबाट अपचलन गरेको रकम लिएर देश छोडेर भागे पनि होला। त्यसतर्फ हजुरको त्यति ध्यान गए जस्तो देखिएन।
होइन, एउटा कुरा यसलाई यसरी भन्ने,
तर रवि लामिछानेलाई मात्र एकहोरो हानेको हाने किन हो, यो अलिकति नबुझेको जनताले प्रश्न गरिराखेका छन्।
मैले तपाईँलाई यसरी भन्ने यो कुरालाई। हिजो सहकारी ठगीका आरोपितहरू जेलमा गइराख्दाखेरि रवि लामिछाने गृहमन्त्री बने हो कि होइन? अहिले गृहमन्त्री कोही गृहमन्त्री बन्ने, हामी जेलमा जाने भने विरोध भइसकेपछि सरकारले बाध्य भएर रवि लामिछानेलाई कानुनी दायरामा ल्यायो। अहिले तपाईँको 750 800 भन्दा बढी मान्छे जेलमा छन्, केही मान्छे जानाजान फरार भएका छन्, उनीहरू आफै आफ्नै तरिकाले फरार भएका छन्। केही फरार नभएकालाई पनि सरकारले चाहिँ फरारको सूचीमा आफ्नो भनेर, जसरी रविलाई हिजो चाहिँ सरकारमा हुँदाखेरि गृहमन्त्री भनेर बचायो नि, त्यसै गरी अरूलाई पनि बचायो।
होइन, टाढाको कुरा नगरौँ न, यहीँ काठमाडौँकै स्वर्णलक्ष्मी, यहीँ हामीले कुराकानी गरिराखेको हाम्रो कार्यालयभन्दा केही किलोमिटर पर रहेको स्वर्णलक्ष्मी सहकारीको रवि लामिछाने जत्तिकै दोषी मानिएको एकजना काङ्ग्रेसकी सांसद दिदी, उहाँलाई तीन पुस्ते नखुलेको भनेर उन्मुक्ति दियो।
यो विषयमा
एमालेका एकजना मेयर साहब, सिन्धुलीकै तपाईँका जिल्लाका मेयर साहबले उन्मुक्ति पाउनुभयो, उहाँलाई कहिले मुद्दा हाल्दै हुनुहुन्छ तपाईँले, स्पष्ट बनाउनुहोस्।
म यो बोल्छु विषयमा। हिजो यो भन्दै गर्दाखेरि ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालालाई चाहिँ छोड्ने न्यायाधीशलाई किन केही गरिनस् भन्ने कुरा पनि आएको थियो। हिजो न्याय परिषदमा उहाँका विरुद्धमा उजुरी परेको छ।
होइन, त्यो मात्र होइन, काठमाडौँकै स्वर्णलक्ष्मीकै कुरा गर्दैछु म।
पाउनु म भन्दैछु त,
एकजना काङ्ग्रेसी सांसद के राई भन्ने दिदीजीले त मुक्ति पाउनुभयो नि, उन्मुक्ति पाउनुभयो नि, सिन्धुलीकै एकजना एमालेका मेयर साहबले छुटकारा पाउनुभयो नि।
पक्नु न, कस्तो मान्छे तपाईँ, धैर्य नै छैन। तपाईँ आफै उत्तर दिने भए मलाई किन बोलाएको अनि?
होइन, मैले प्रश्न गर्दैछु, मैले यो तपाईँले आफ्नो उत्तरमा जोडिदिनुहोस् भन्न मैले चाहिराखेको छु।
म उत्तर दिँदैछु त, मैले भन्दैछु त, सुन्ने धैर्यता त चाहिएला नि।
ओके,
अनि त्यसपछि स्वर्णलक्ष्मी सहकारीका ती दुईजना, जो राजु बराल भन्ने हाम्रो चाहिँ सिन्धुलीको फिकल गाउँपालिकाको उपाध्यक्ष छन्, उनी त्यहाँका कोषाध्यक्ष उपाध्यक्ष समिति के जिम्मेवारी उपाध्यक्ष जिम्मेवारीमा छन्।
हजुर, उपाध्यक्ष हुनुहुन्छ।
अब यिनीहरूलाई पनि अब जोड्ने विषयमा त्यो म खोज्दैछु, ती दुईटालाई ल्याउने। धनराज र ऋषिकेशलाई पनि लगभग लगभग दायरामा ल्याएको अवस्था छ होइन। अनि कोही कसैलाई पनि छोड्न हुँदैन। यी विषयमा पनि आवाज उठाउने र अरू 27 अरब तपाईँको सहकारीका पैसा जो छ त्यो पैसा चाहिँ पीडितलाई दिनको लागि पनि अब के गर्न सकिन्छ भनेर युबराज सफल अगाडि बढ्छ। अहिले तपाईँका मिडियामा बोलेर भन्दा पनि काम गरेर यसका जवाफ मैले दिँदै गएको छु। यहाँहरूले अलिकति धैर्यतापूर्ण तरिकाले चाहिँ युबराज सफलले गर्ने काम के के गर्दैछ त, जस्तै म गृहमन्त्रीलाई भेटेर पनि अब धनराज गुरुङ र ऋषिकेशलाई तपाईँ जेल हाल्नुहोस्, अनुसन्धान गर्नुहोस् भने चाहिँ दुई पटक तपाईँको चाहिँ अहिले धनराजको बयान सिआइबीले अस्ति मात्रै पनि लिइसकेको छ।
हजुर,
अन्तिममा समाउने हो भने त्यो एकैचोटि रविलाई पनि त सहकारी ठगी ठगी भनेर तत्काल समाएको होइन होला त, 1-1.5 वर्ष त लाग्यो त त्यो अनुसन्धान गर्नलाई।
समातिन्छन् धनराज गुरुङ, समातिन्छन् सर, के आधारले समातिन्छन्?
अहिले समातिन्छन् होइन, युबराज सफलले मुद्दा हाल्छ त्यो आधारमा समिन्छन्, समातिन्छन्।
युवराज सफलले मुद्दा हाल्दैमा कोही व्यक्ति समातिन्छ सर?
हेर्दै जानु न, हेर्दै जानु, म ढुक्क छु, होइन भने सरकार डल्छ।
ढुक्क, तपाईँ ढुक्क हुनुहुन्छ, पक्का हुनुहुन्छ? होइन, अहिलेसम्म त हाल्नु भएन नि त, किन यत्रो ठुलो चर्चा भइसक्यो?
होइन होइन, यस्तो छ, त्यो त सरकारले धनराज गुरुङ निर्दोष देखिए, क्लिन चिट दिए भनेर उसले निर्णय गरे, त्यसको निर्णयका विरुद्धमा चाहिँ सर्वोच्च जाने होला नि त। एकैचोटि त्यत्तिकै के भनेर जाने? उसले मलाई
होइन, सर्वोच्चले तपाईँको कुरा त्यत्तिकै सुन्दैन होला नि त सर। जस्तो कि तपाईँको म उच्च सम्मान गर्दै मैले तपाईँको योभन्दा अगाडि लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिने विरुद्धमा पनि तपाईँ उच्च अदालत पुग्नुभयो, सर्वोच्च अदालत पुग्नुभयो, तर तपाईँहरूको रिट त दरपिट भयो, स्वीकारेन।
त्यही भन्दैछु, मैले तपाईँलाई त्यही भन्दैछु, मैले तपाईँलाई त्यही भन्दैछु। होइन सर्वोच्चले, होइन सर्वोच्चले, होइन यस्तो
अब के गर्नुहुन्छ तपाईँहरू? यहाँ प्रतिशोध देख्नुहुन्न? रविलाई चाहिँ मुद्दा लागेको लागै, आफ्ना पार्टीका चाहिँ मान्छे बोकेर विदेश जाने, उन्मुक्ति पाउने, उसँगै पछि लागेर हात समातेर जानेहरू चाहिँ जेल जाने, हेर्नुहोस् न।
यस्तो मेरो कुरा सुन्नु न, त्यो त अदालतलाई गएर क्वेसन गर्नु न त।
होइन, हजुरले क्वेसन गर्ने हो नि त, हामीले त सक्दैनौँ होला नि त।
होइन होइन, तपाईँले पनि गर्न मिल्छ।
हजुर त तर्साउँदै हुनुहुन्छ आज न्यायालयलाई।
सुन्नु, अदालतले के गर्नु पर्यो भने अदालतले गर्यो, जस्तै रवि लामिछानेलाई पनि त्यहाँदेखि त्यत्रो करोडौँ मागे मान्छेलाई अनि 60 लाख कहीँ चाहिँ तपाईँको 65 लाखमा किन छोडे त? अनि अञ्जला कोइरालालाई पनि उता छोडो, यता पनि छोडो, अनि यता पनि छोडो, उता पनि छोडो भयो। अहिले यता रविलाई थुन्या भए यिनले विरोध गर्थे होइन। त्यसले गर्दाखेरि हामी अन्तिम लहरसम्म पनि अदालतमा हामी जान्छौँ। अब अदालतले नै तपाईँको चाहिँ यो कुरो ठिक छ भन्दैपछि के लाग्छ? जस्तै केपी ओलीले चाहिँ त्यो नेकपा एमाले भाटभटेनीबाट मिनबहादुरबाट जग्गा पाउने सन्दर्भमा हामी त गयौँ त, म आफै अख्तियार गएँ, साथीहरू जानुभयो कानुन व्यवसायी, रिटै खारेज गरिदियो अदालतले। हेर्नुहोस् यहाँ अदालतै लगाएपछि कस्तो के लाग्छ अब? अदालतको निर्णय मान्नु पर्यो, मान्दिनँ भन्यो भने मानहानिको मुद्दा लगाइन्छ नि, अदालतको अपहेलना लाउँछन्।
त्यही त अदालतमा पनि राजनीतिक पूर्वाग्रहले काम गर्दो रहेछ भन्ने देखियो नि पछिल्लो समय, स्वीकार्नुहुन्छ?
अनि रवि लामिछाने धरोटी मागेर छोड्नु राजनीतिक पूर्वाग्रह हो कि होइन?
होइन, लीला वल्लभको कुरा गर्दैछु म।
रवि लामिछानेको कुरा गर्ने त को लीला मात्रै कुरा गर्ने? सर्वोच्चले गरेको निर्णयका विरुद्धमा चाहिँ अब हामीले बोल्न मिल्दैन त, अब के गर्नुहुन्छ तपाईँ? सर्वोच्चले बोल्न सक्यो त नि अब।
जस्तो कि ल रवि लामिछानेमै म आएँ, जस्तो कि रवि लामिछानेलाई धरौटीमा रिहा गरियो, त्यसको विरुद्धमा महान्यायाधिवक्ताको कार्यालय अहिलेसम्म मौन छ, आफ्नो कानुनी प्रक्रिया कसरी अगाडि बढाउने भनेर सायद छलफल भइराखेको छ। तर त्योभन्दा एक कदम अगाडि बढेर नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले हामी चाहिँ उच्च अदालतमा अपिल गर्छौँ रवि लामिछानेलाई जेल हाल्न भन्नुभयो। यो सुन्दै गर्दा देख्दै गर्दा यो चाहिँ पूर्वाग्रही भयो भन्ने लाग्यो कि लागेन हजुरलाई?
होइन होइन, त्यो रमेश लेखकले सुन्नु, होइन रमेश लेखकले त्यो भन्नु होला नभन्नु होला, महाधिवक्ताले के भन्छ त्यो कुरा होइन।
आफ्नो अन्तरात्माबाट जवाब दिनु होला है।
कानुनमा लेखिएको छ कोही पीडितलाई चित्त बुझेन भने उच्च जान पाउँछ।
होइन, रमेश लेखकलाई पीडित भन्दै हुनुहुन्छ तपाईँ, उनी देशका गृहमन्त्री हुन्, पीडितले जवाब दिनु अथवा महान्यायाधिवक्ताको कार्यालयबाट परिपत्र हुनु छुट्टै कुरा हो नि त।
होइन पीडित होइन, उहाँ यस्तो पत्रकारले सोध्यो, सुन्नुहोस्, पत्रकारले सोध्यो होला नि तपाईँहरू के गर्नुहुन्छ त, तपाईँहरू किनभने पुलिसले चाहिँ दायर गरेको मुद्दा हो नि त त्यो त, पुलिसको एज चाहिँ हेड भनेको त गृहमन्त्री होला नि त। तपाईँहरूले प्रतिवादी बनाएको मान्छे धरोटीमा निस्किया छ त के गर्नुहुन्छ भनेर तपाईँहरू जस्तै पत्रकारले सोधिदिनु होला विचार नगरिकन। मन्त्री हतारमा थियो होला, उनले हो हामी जान्छौँ भने हो नेपाल सरकार जाने हो नि त।
होइन, तपाईँ रमेश लेखकप्रति यति लचकदार किन, बचाउने हिसाबले किन कुरा गर्दै हुनुहुन्छ?
होइन होइन
रवि लामिछानेप्रति आक्रामक जस्तै आक्रामक हुनुपर्ने होइन तपाईँ यो घटनामा।
होइन सुन्नुहोस्, नेपाल सरकार, मेरो कुरा सुन्नु, नेपाल सरकार
नेपाल सरकारका प्रमुखले पूर्वाग्रही राखेर एकजना प्रतिवादी उनी सर्वोच्चबाट फैसला नहुन जेलसम्म उनलाई दोषी भन्न मिल्दैन भन्ने नेपालको कानुन छ। यो तपाईँले मैले भन्दा बढी बुझ्नुहुन्छ होला।
हामीले दोषी होइन, हामीले दोषी भने होइन, सुन्नु सुन्नु
तर नेपाल सरकारका गृहमन्त्रीले महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्नुभन्दा अगाडि एक स्टेप अगाडि गएर हामी जान्छौँ भन्नुले के अर्थ लाग्छ तपाईँले स्पष्ट बनाइदिनुहोस् न।
होइन, हामी भनेको त अनि के गृहमन्त्री हामी होइन त, नेपाल सरकारको मान्छे हो, महाधिवक्ता कार्यालय पनि नेपाल सरकारको निकाय हो
त्यही त, महान्यायाधिवक्ता कार्यालयको उनीहरूको निर्णयमाथि अब यहाँ दबाब हुन्न गृहमन्त्रीले यसरी बोल्दै गर्दा?
होइन। त्यो आफ्नो, किनभने उहाँहरू मुद्दा अभियोजन गर्ने, मुद्दा लाने, सरकारी वकिलमा जाने प्रहरी हो। पत्रकार तपाईँहरू नबुझिकन सोधिदिनुहुन्छ मन्त्री कुन बेला हिँड्नुहुन्छ, ए के हुन्छ भन्दै उहाँले बोलिदिनु भयो होला। अब मैले बुझे अनुसारको
त्यसो भन्नु एकजना जिम्मेवार व्यक्तिले छुट पाउँछ सर?
होइन, मैले कसरी सोध्नु होइन, गृहमन्त्री
नेपाल सरकारका गृहमन्त्रीले म व्यस्त थिएँ सोधिहाल्नुभयो, मैले जोसमा बोलिदिइहालेँ भनेर छुट पाउँछन्?
होइन होइन अधिकार छ गृहमन्त्री होइन, उहाँ नेपाल सुन्नु सुन्नु सुन्नु, उहाँ नेपाल सरकारको आधिकारिक मान्छे हो नि त, उहाँ नेपाल सरकारको आधिकारिक गृहमन्त्री हो।
अथवा एउटा प्रधानमन्त्रीले कसैले सोध्यो मलाई जोस चढ्यो मैले भनिदिएँ भन्न पाउँछन्?
अनि गृहमन्त्रीलाई अधिकार हुँदैन, उहाँको अधिकारभित्र बसेर उहाँले बोल्नु भएको छ। गृहमन्त्रीले बोल्नै परेन नि। युबराज सफलले चाहिँ न्याय परिषदमा उजुरी हालिसक्यो, कास्कीका फाइलहरू तान्नको लागि चाहिँ पत्राचार भइसकेको छ, न्यायाधीश निलम्बनका कुराहरू अगाडि बढिराखेको अवस्था छ। तपाईँको त
ए भनेपछि अब नीतिश राई जो रवि लामिछानेलाई धरोटीमा छोड्ने न्यायाधीश छन्, नेपालका कान्छा न्यायाधीश होइन, एकदम यति बेला लोकप्रिय बन्दैछन्, उनको पद जान्छ अब के हो?
घन्टेहरूको तपाईँहरूको लागि होला नि। उहाँ त्यो अब उहाँको होइन, उहाँले जुन खालको फैसला गर्नुभएको छ, जुन खालको आदेश उहाँले गर्नुभएको छ होइन, त्यो आदेश नीतिसम्मत छैन, त्यो आदेश कानुनसम्मत छैन, त्यो त्रुटिपूर्ण तरिकाले त्यो आदेश गरिएको हुनाले त्यो आदेश बदर हुँदैछ।
के के कारणले? एक दुईटा बुँदाहरू त होला नि सर।
त्यो आदेश ल्याउनुहोस् भनेर मैले चाहिँ आवाज उठाएको छु। तपाईँको चाहिँ सर्वोच्च अदालत के अरे न्याय परिषदले पत्र काटिसक्यो, उच्च र जिल्लाले पत्र काटिसकेको छ।
त्यसो भए रवि र रविलाई छुटकारा दिने नीतिश राई दुवैको भविष्य खतरामा छ।
होइन, यिनको भविष्य सकियो भने
होइन, काठमाडौँमा भएको माधव अधिकारी समथिङको न्यायाधीशले अस्तिको साँझ मात्रै एउटा उ गर्नुभयो नि त रविलाई 60 लाख धरोटीमा, उहाँलाई चाहिँ मुद्दा हाल्नुहुन्छ कि हाल्नु न?
उहाँको
तपाईँ हालिसक्नु भएको छ।
हालिसकेको छु, उहाँलाई पनि हालिसकेको छु। के अरे निर्जला कोइराला हो, उहाँलाई पनि छोड्ने 10 लाखमा छोड्ने न्यायाधीशलाई पनि हालिसकेको छु। कसैलाई युबराज सफलले छोड्नेवाला छैन। र अब केही दिनभित्रमा जाँदैछ उच्च अदालतमा चाहिँ रविको केस त्यहाँबाट फाइल हुन्छ, काठमाडौँ पनि फाइल हुँदैछ।
युबराज सफल सर, यति बेला रवि लामिछानेको विरुद्धमा बोल्नेहरूमाथि जनता बडो आक्रामक ढङ्गबाट लागिराखेका छन्, हातपात कुटपिट भइराखेको छ। यो तपाईँले सामाजिक सञ्जाल मिडियाहरूमा देखि पनि सक्नुभएको होला। तपाईँलाई चाहिँ असुरक्षाको महसुस भएको छ कि छैन?
मलाई असुरक्षा महसुस भएको छैन। मैले भनिदिएको चाहिँ यदि युबराज सफललाई कसैले छुन्छ भने, कोही मर्यो भने जिम्मा युबराज सफल लिँदैन।
के आधारले भन्दै हुनुहुन्छ?
म कसैलाई खोज्नको लागि कहाँ छ यो, यसलाई कुट्नुपर्छ मार्नुपर्छ, यो अभियानमा युबराज सफल छैन। म तपाईँको चाहिँ न्यायको पक्षमा छु, कानुनी राज्यको पक्षमा छु। यदि युबराज सफल लगायतलाई कसैले आक्रमण गर्छ भने
होइन, अस्ति दिनेश त्रिपाठीमाथि हुन त यो अमानवीय व्यवहार थियो, राजसभाले त्यो गर्नु अमानवीय व्यवहार थियो।
यो विषयमा
तपाईँलाई पनि त्यसरी पब्लिक धुलाई हान्यो भने तपाईँ के गर्नुहुन्छ?
म हो म भन्छु युबराज सफललाई पब्लिक धुलाई आउने मान्छेलाई तपाईँको चाहिँ त्यो मान्छे भोलि त्यहीँ मऱ्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, तपाईँले कसरी मार्नुहुन्छ भने त्यसरी हजारौँ जनता तपाईँलाई आक्रमण गर्न आयो भने
होइन, हामीले पनि हजारौँ जनतालाई भिड्न गयौँ भने के हुन्छ?
द्वन्द्व गराउनुहुन्छ तपाईँ आफ्नो समर्थकहरू र रवि लामिछानेका समर्थकहरूको बिचमा ग्याङवार गराउनुहुन्छ?
होइन होइन, हो ती घन्टे अपराधी होइन, घन्टे अपराधी ग्याङले शक्ति देखाउन हुने, अनि हामी चाहिँ लु त हजुर काट लु हान भनेर बस्छौँ, हातमा दही जमाएर कोही बस्छ, छोएर देखाउ न त, दम छ कसैको?
अनि तपाईँलाई त्यसरी बाटोमा हिँड्दा हिँड्दै बाटो छेकेर सबै मिलेर पब्लिक धुलाई हान्यो भने, राम धुलाई हान्यो भने के गर्नुहुन्छ त?
होइन होइन होइन, ए हामी त्यसको प्रतिकार गर्छौँ, प्रतिकार गर्छौँ। कोही मऱ्यो भने त्यसको जिम्मा युबराज सफल लिँदैन, कुनै कानुन लाग्दैन, कानुन होइन ती त्यो मर्छ, भौतिक रूपमा सकिन्छ।
कसरी कानुन प्रतिकार गर्नुहुन्छ तपाईँ भौतिक रूपमै?
युबराज सफलसँग के हुन्छ, केले हान्छ, के युज गर्छ, त्यो त्यतिखेर थाहा हुन्छ।
होइन, धेरैजनाले त युबराज सफल डरपोक छ, कहीँ देखिँदैन, लुकेर हिँडेको छ भन्छ नि सर।
होइन होइन, होला फेसबुक र टिकटकमा भोग्ने भुसियाहरूले भने होला, रवि लामिछानेको आचीको चन्दन लेपन गरेर हिँड्ने चन्दनेहरूले भन्छन्, रवि लामिछानेको आचीको चन्दन लेपन गरेर हिँड्ने झोले घन्टे अपराधी ग्याङहरूले लुकीछिपी भन्छन्।
युबराज सफल के हो? कसो फेरि दोहोऱ्याइदिनुहोस् यो शब्दलाई, के भन्नुभयो तपाईँले?
युबराज यहाँ देख्नुभयो त म है, ती अराजक घन्टेका समर्थकहरू रविको आचीको चन्दन लेपन गरेर हिँड्छन् तिनीहरू।
को हुन् त तिनीहरू? तपाईँले स्पष्ट बनाउनुहोस् है।
भयो, यिनीहरूको कुरा नगरौँ, यस्ता फोरीहरूको के कुरा
अनि यति बेला अराजक त तपाईँलाई पनि भन्न थाले नि सर, के भन्नुहुन्छ तपाईँ?
के भनेर होइन, ठिक छ, युबराज सफल न्यायको लागि बोल्दाखेरि
तपाईँलाई पनि अराजक भन्न भाष्य सिर्जना भइसकेको छ। युबराज सफल अराजक हो होइन, आशिका तामाङभन्दा बढी अराजक चाहिँ युबराज सफल भइसक्यो भन्न तपाईँले आरोप लगाइराखेका छन्।
होइन, मुद्दा हाल्न गयो भइगयो त कुन चाहिँ माइकेलालको दम छ भने हामी खेप्छौँ। एउटा कुरा के छ भने तपाईँलाई एउटा कुरामा खुलासा गर्छु आज, मेरो टाइम मसँग छैन, थोरै टाइम छ। युबराज सफल, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, दिनेश त्रिपाठी, स्वागत नेपाल लगायतका व्यक्तिहरूलाई मार्नको लागि घन्टे अपराधी ग्याङले चाहिँ ललितपुर साइडबाट चाहिँ त्यो दिन जुन दिन घटना भयो त्यो दिन मान्छे मार्ने हतियारसहित ल्याएको विशेष सूचना आएको छ र यो कुरो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले एउटा मिडियामा हिजो कि अस्ति भन्नुभएको छ उहाँले।
ए भनेपछि दिनेश त्रिपाठी चाहिँ त्यो लिस्टमा थिएनन्, टार्गेटमा हजुर हुनुहुन्थ्यो, दिनेश त्रिपाठी देखिहाले आक्रमण गरिहाले भन्ने कुरा हो यो।
होइन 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 होइन, दिनेश त्रिपाठी पनि त्यही लिस्टमा थिए भने मार्नुपर्ने लिस्टमा चाहिँ दिनेश त्रिपाठीको नाम छ, बुझ्नुभयो? त्यही भएर त्यहाँ जनताले बचाए, हान्ने पनि छन् त्यहाँ, बचाउने पनि छ नि जनताले, पुलिसहरूको पत्रकारहरूको चाहिँ उसमा चाहिँ उहाँलाई बचाइएको हो। मार्नै चाहिँ प्रयास गरेको थिए, नेपाललाई बङ्गलादेश बनाउने भनेर अमेरिकाले परिचालन गरेका भाडाका टट्टु भिजिलान्तेहरूले चाहिँ रासोपाको नेतृत्वमा भिजिलान्तेहरूले आक्रमण गरेको।
होइन, कति महत्त्व दिनुहुन्छ कि सर एउटा वकिललाई कुट्न बित्तिकै तपाईँ अमेरिकाले परिचालन गर्नु त्यत्रो महत्त्व दिनुहुन्छ त्यो भिडलाई?
होइन, तपाईँ नबोल्नुहोस् है, होइन होइन, तपाईँ चित्त बुझ्दैन चुप लाएर बस्नु न भने मेरो होइन होइन होइन, के सामान्य हो?
होइन, मेरो प्रश्न त्यो सामान्य भिडलाई तपाईँ अमेरिकाले परिचालन गरेको भन्नुहुन्छ, त्यति ठुलो महत्त्व छ।
भिजिलान्तेहरू मासु भात खाएर तिघ्रा ठटाउने बेरोजगारीको भिड हो त्यो भिजिलान्तेहरूको। त्यस्ता भिजिलान्तेहरू एउटा भिजिलान्ते भित्र परिसक्यो, अब अरूको भिडियो त्यहाँ चाहिँ कैद भएको छ, अब त्यो क्यामेरामा कैद भएका फटाहरूलाई पनि ल्याएर हाल्दैछ। अब ज्यान केसमा चाहिँ ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भइसकेको छ त्यहाँ। अनि हो विपक्ष, सुन्नु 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 सुन्नु, कोही कसैले लोकतन्त्रमा कोही कसैलाई कसैले आक्रमण गर्न पाउँदैन, कोही कसैले छुन पाउँदैन, लोकतन्त्र सुन्दर पक्ष हो।
होइन, मुद्दा दर्ता भयो भन्ने मैले पनि जानकारी पाएँ दिनेश त्रिपाठीजीले।
अनि कसैले हान्ने अनि लु हान भाइ भने हाँसेर कोही बस्छ? युबराज सफललाई कसैले छोयो भने त्यसको प्रतिकार हुन्छ, प्रतिवाद हुन्छ। कुन हतियार प्रयोग हुन्छ, केले हान्छ, कसरी हान्छ, कसरी मार्छ, घाइते पार्छ, त्यतिखेर थाहा हुन्छ।
भनेपछि तपाईँमाथि आक्रमण गर्नेहरूमाथि तपाईँ पनि भौतिक रूपले नै प्रतिवाद गर्नुहुन्छ, कानुन रूपलाई पर्खेर बस्नुहुन्न होइन?
म एकदम म तयारीमा छु। अनि के कानुनभन्दा पछि कुरा हो, लु हान हान मार भन्ने, म एकदम तयारीका साथ बसेको छु। म छोयो कि होइन, ठिक छ, त्यो समयले बताउँछ, समयले बताउँछ त्यो हतियार बोकेको छ कि के बोकेको छ भन्ने कुरो त समयले बताउने कुरा हो।
हतियार बोकेर हिँड्नु भएको छ तपाईँले, होइन? स्पष्ट बनाइदिनुहोस् न।
त्यही दिन थाहा हुन्छ, त्यतिखेर थाहा हुन्छ। युद्धमा हिँडेको मान्छेले हतियार यो हतियार बोकेको छ यसरी हान्छ भन्छ, पर्यो भने त्यतिखेर हामी प्रयोग गर्छौँ, त्यतिखेर कानुन लाग्दैन। युबराज सफलले पहिला कसैलाई हान्न जाँदैन, कसैलाई जिस्काउन जाँदैन, चलाउन छुन जाँदैन। म आफ्नो बाटो हिँड्छु, मेरो बाटो हिँड्दाखेरि यदि कसैले मेरो चाहिँ जिउ ज्यानमा तलमाथि गर्छ भने त्यहीँ त्यसको आत्मघाती रूपमा त्यसलाई चाहिँ त्यसको सजाय हुन्छ।
ओके, रवि लामिछानेलाई आज रूपन्देही जिल्ला अदालतमा पनि सरकारी वकिलले मुद्दा अभियोजन दर्ता गर्ने तयारी थियो, तर विशेष कारणले अघि तपाईँले पनि अलिकति उल्लेख गरिसक्नुभयो, विशेष कारणले आज हुन सकेन, सम्भवतः आइतबार त्यो अभियोजन दर्ता गर्ने प्रक्रिया अगाडि बढ्ला। यदि रूपन्देही, चितवन र वीरगञ्ज बाराले पनि रवि लामिछानेलाई धरौटीमा छाडिदियो भने तपाईँको प्रतिक्रिया के रहन्छ?
होइन, अब
अहिलेको अवस्थामा त आर्थिक कारोबार भएको हुनाले उनले 100% धरौटी पाउँछन् भन्ने मान्छेहरू पनि छन्, पाउने सम्भावना पनि देखियो अहिलेको अवस्थामा।
यस्तो छ, यस्तो छ, यस्तो छ।
अब के गर्नुहुन्छ यदि धरौटी पाइहाल्यो भने?
अब यस्तो, अब न्यायालयले प्रारम्भिक सुनवाई, प्रारम्भिक अनुसन्धानमा धरोटीमा छोड्दाखेरि पनि कुनै पनि व्यक्ति निर्दोष छ भने त्यसलाई तपाईँको चाहिँ साधारण तारिकमा छोडे हुन्छ अदालतले, उसलाई धरौटी एक पैसा पनि माग्दैन। 2000, 4000, 5000 माग्नु अलग कुरा हो, 60-65 लाख माग्यो भनेपछि उहाँको संलग्नतालाई पुष्टि गर्ने 95% चाहिँ प्रुफहरू, एभिडेन्सहरू प्रमाण भयो। तर अहिले अब उनलाई भित्र बाहिर राख्दाखेरि पनि प्रमाण भए जति प्रमाण आइहाल्यो, नष्ट गर्ने सम्भावना नदेखिएको भनेर चाहिँ अदालतले थुनामुक्त गरेको छ। अदालतले धरोटीमा यदि छोड्छ भने पनि त्यो अदालतको कार्यक्षेत्र हो। त्यसका विरुद्धमा सबै न्यायाधीशलाई मैले न्याय परिषद उजुरी त हाल्छु नै, डकुमेन्ट ल्याएर छानबिन त मैले गराउँछु नै, तथापि जिल्लाका फैसलाका विरुद्धमा उच्च अदालतमा जाने जुन एउटा नियम हुन्छ, अधिकार छ, त्यो अधिकारबाट चाहिँ उहाँ पूर्वपक्षमा थुनामा जानुहुन्छ।
भनेपछि रवि लामिछाने अहिले बाहिर निस्किए भन्न खुसी नभए पनि हुन्छ, रासोपा खुसी नभए पनि हुन्छ।
अब के छ भने रवि लामिछानेलाई सहकारी ठगीमा निर्दोष हुन् भनेर भन्न सकिएन, निर्दोष देखिएन भनेर अदालतले भनौँ, अदालत मरेको रहेनछ, देशमा न्याय मरेको रहेनछ भनेर रवि लामिछाने एकातिरबाट उहाँको भोइस एउटा कार्टुन हेरेको थिएँ मैले। हो, यो क्लिन चिटै भन्छन् नि, गल्ती नहेरेर 65 65 60 लाख किन तिराउँछ भने। त्यसले गर्दाखेरि रवि लामिछानेका विषयमा मैले अघि पनि तपाईँलाई मैले भने, जिल्ला तहबाट उनलाई धरोटीमा छोड्ने, पैसा पनि राज्यको ढोकीमा ल्याउने, उच्चले खोरमा हालिदिने।
अब अन्तमा मैले कुराकानीलाई धेरै लम्ब्याइनँ युवराज सर, जस्तो कि ठिक छ रवि लामिछाने दोषी होला निर्दोष होला तपाईँले भन्नुभएको छ, भोलि अदालतले फैसला गर्ला, त्यसमा तपाईँले गर्नुपर्ने कानुनी प्रक्रिया अगाडि बढाउनुहुन्छ। जनताले सायद तपाईँले पनि सामाजिक सञ्जाललाई बडो नजिकबाट निहालिराख्नु भएको छ, हरेक कमेन्टहरू पढिराख्नु भएको छ होला भन्ने आशा गर्छु। बडो असभ्य शब्दमा तपाईँलाई गाली गलौजको भाषामा केही व्यक्तिहरूको भने गिरिबन्धुको लागि मुद्दा कहिले हाल्छस्, टिकापुर जग्गाको निम्ति मुद्दा कहिले हाल्छस्, ललिता निवासको निम्ति कहिले मुद्दा हाल्छस्, स्काउटको मुद्दा कहिले हाल्छस्, उनीहरूबाट पाली पोषित हुन् त भन्ने ढङ्गबाट तपाईँलाई आरोप लगाउँछ नि सर, के हो त खास कुरा?
अब वाइबडीका विषयमा शेरबहादुर देउवालाई उठाएर मुद्दा हाल्ने मान्छे युबराज सफलै हो। क्यान्टोनमेन्टको घोटालाका विषयमा मुद्दा हाल्ने मान्छे युबराज सफल हो। गिरिबन्धुका बारेमा आवाज उठाउने मान्छे युबराज सफल हो। केपी ओली संलग्न भनिएको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओली, शेरबहादुर देउवा, आरजो, मन्जु, रामबहादुर थापा, बादल लगायतलाई मुद्दा हाल्ने मान्छे युबराज सफल हो। अनि भएभरकै मुद्दा मैले हालेको छु। अनि यो देशमा चाहिँ मुद्दा हाल्ने काम चाहिँ युबराज सफलको मात्रै, अनि अरूको काम भनेको चाहिँ के बुढीसँग सुतेर मात्रै रमाइलो गर्ने हो? तिमीले कतिजनालाई मुद्दा हाले त? जाँड खाने, रक्सी खाने, उफ्री पाफ्री गर्ने, क्यारी मोड खेल्ने, गुन्डागर्दी गर्ने, केटी जिस्काउने, अनि भरौटेहरूको काम त्यही हो त। यो देशमा मुद्दा हाल्ने ठेक्का युबराज सफलले मात्रै छ।
होइन त्यो टेन्डर तपाईँलाई परेको छ भन्छ नि त फेरि।
अनि त्यसका कुन चाहिँ बाउले दिएको रहेछ त टेन्डर? यहाँ मलाई भन्नु पऱ्यो नि त नि। म एउटा नागरिक हो, न राज्यले मलाई मुद्दा हाल्नेमा नियुक्त गरेर तलब भत्ता खुवाछ, खुवा भए त तँ चाहिँ असम्मान गर्छस् भन्नुहुन्थ्यो। मेरो विवेकले, मेरो मनले भ्याएसम्म गरेको छु, मैले धेरै गरेको छु। मैले अघि पनि भने, रवि लामिछानेको आचीको चन्दन लेपन गर्ने चन्दनेहरूलाई मैले केही पनि भन्नु छैन। तिमीहरू पनि एउटा कुरो उनले भन्छन्, काङ्ग्रेसले 30 वर्षदेखि देश लुटो, एमाले लुटो।
तर तपाईँले उनीहरूलाई कहिले मुद्दा हाल्नु भएन, एमालेलाई मुद्दा हाल्नु भएन,
तपाईँ यस्तै भएर तपाईँ अल पत्रकार भएर पछि परे हो, कुरो बुझ्नुहुन्छ?
होइन किन हाल्नु भएन त भन्नुहोस् न।
तपाईँ पत्रकार भएको भए तपाईँ पत्रकार भएको भए अगाडि बढ्नुहुन्थ्यो।
म पत्रकार नै सही, तर तपाईँले किन हाल्नु भएन स्पष्ट बनाइदिनुहोस् न।
ऋषि धमलाहरू कहाँ पुगे? अल पत्रकार भएरै तपाईँ यो भएको। ल 30 वर्षदेखि काङ्ग्रेस एमाले देश लुटेको, अनि केपी ओली र प्रचण्डको चाहिँ गोडामा तेल मालिस गरेर गृहमन्त्री खान किन गएको? तिमीले हिजो गिरिबन्धु थिएन, तिमीले हिजो गर्दाखेरि व्हाइट बडीको घोटाला थिएन, अनि तिमीले कसलाई चाहिँ कारवाही गरे त? तिमीले कसलाई मुद्दा हाल्यो मलाई भन्नुहोस् त ल। तिमीले कुन चाहिँलाई मुद्दा हाल्यो? घन्टे ग्याङले कसलाई चाहिँ मुद्दा हाल्न सकेको छ अहिलेसम्म? तिमी ओली र प्रचण्डको गोडामा तेल मालिस लगाएर हजुर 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 भनेर गृहमन्त्री खान जाने, आफू लाइट बचाउने,
होइन उनीहरूले त गल्ती गरे, तर तपाईँले नि उनीहरूलाई त उन्मुक्ति दिनुभयो नि त, तपाईँको स्वविवेकले उन्मुक्ति दियो नि त।
कसले उन्मुक्ति? होइन, कसैलाई मैले उन्मुक्ति देखाइन, सबैलाई हालेको छु। युबराज सफललाई गृहमन्त्री बनाउन अनि म जेल हाल्छु, म अख्तियारमा छु। दुईटा पासपोर्ट दुईटा नागरिकता बोक्नेलाई चाहिँ तिमी गृहमन्त्री बनाउने, अनि मैले लगेर जेल हाल्नु पर्ने? अख्तियारको प्रमुख बनाऊ, गृहमन्त्री बनाऊ, 24 घन्टाभित्रमा भ्रष्टलाई जेल हाल्छु। म सबैलाई छानबिनको दायरामा ल्याउँदैछु। अब सायद यो 81को अन्तिमतिर चाहिँ 2046 पछिका उच्च पदस्थ हाई प्रोफाइलहरूलाई चाहिँ कसरी फन्दामा पार्ने भनेर त्यो अनुसन्धानमा आइआइबी लागेको छ। सम्भवतः 81को 82को सुरुवात, 81को अन्तिम समयमा यी 46 पछिका चाहिँ चोर फटा डाका देश लुटुवाहरूलाई एकैचोटि जेल हाल्ने हो। रवि लामिछानेको मलाई चित्त नबुझेको कुरा चाहिँ तिनको समर्थकको चाहिँ काङ्ग्रेसले 30 वर्षदेखि लुटे, मैले 2 वर्षदेखि लुट्न नपाउने भनेको छ कि यो होइन नि त। 2 वर्षदेखि पनि मैले लुट्नु गलत हो, 30 वर्षदेखि लुट्ने पनि गलत हो। लुटेर लुटेर हो नि, एउटा चोरले अर्को चोरलाई गाली गर्ने।
होइन मुद्दा हाल्नेले पनि त यहाँ मुद्दा हाल्नेले पनि त भेदभाव गर्यो नि त, 30 वर्षदेखि हाल्नेलाई चाहिँ पछि हाल्ने।
तपाईँ होइन होइन,
अनि रवि लामिछाने त भर्खरै गृहमन्त्री भएको 2-4 महिना भएकोलाई तपाईँले मुद्दा हालिदिइहाल्नु भयो नि त।
ए हो, रवि लामिछाने भर्खर अमेरिका नागरिकता त्यागेर आएका, भर्खर दुईटा नागरिकता भर्खर बोकेर आएका, भर्खरै दल खोलेका, अनि तिमीलाई लुट्न दिने? एभिडेन्स ल्याउन त ल। रासोपाका झोलेहरूलाई म भन्छु, यी ठुला नेताहरूको प्रमाण म कहाँ लिएर आऊ, तिमीले ल्याएको 24 घन्टाभित्र म अदालतमा जान्छु, गएन भने देश निकाल्न मलाई गरिदियो। दम छ यिनको। यी घन्टे अपराधी ग्याङ, साइबर सेलहरू यी अपराधीहरू हुन्। यिनको अपराधकारिताका विरुद्धमा चाहिँ अब युबराज सफल लाग्छ, घन्टे ग्याङलाई युबराज सफलले परास्त पार्छ। यति कुरा बुझ्नुहोस् त।
हस्, समय दिनु धन्यवाद युबराज सर।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।